समूह लगायत सम्पूर्ण यस 13औं राष्ट्रिय हेम्जा आलु महोत्सवलाई सभ्य र भव्य रूपमा सञ्चालन गर्नको लागि तम तयार भएर लागिरहनुहुने मेरा हितैषी मित्रहरू सम्पूर्णलाई आजको यस पत्रकार सम्मेलनमा म धन्यवाद टक्र्याउन चाहन्छु। र अब हामी यही चैत्र 24 गतेबाट वैशाख 3 गतेसम्म हुन लागिरहेको 13औं संस्करणको आलु महोत्सवमा जुटिरहेका छौँ। अब हामी यो संस्करणको हामी तयारीको उत्तरार्धमा जुटिरहेका छौँ र लगभग लगभग हाम्रो धेरै कामहरू अहिले सम्पन्न हुने क्रममा रहेका छन्। हामी भौतिक रूपमा तयारीका कुराहरू, विभिन्न किसिमका सुरक्षा निकायहरूसँग हामीले समन्वय गर्ने कुराहरू, विभिन्न किसिमका धेरै पाटोहरूलाई कृषि, कृषक, कृषि निकाय सबैलाई समन्वय गरेर अगाडि बढ्ने कार्यहरू हामीसँग अगाडि बढिरहेका छन्। र म यस जानकारी गराउँदै म यस हामीसँग रहेको प्रेस विज्ञप्ति 13औं राष्ट्रिय हेम्जा आलु महोत्सवको प्रेस विज्ञप्तिलाई म पढेर सुनाउन चाहन्छु। र केही आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ हामीले सुरु गर्न लागिरहेको 13औं संस्करणको यो 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव यही चैत्र 2081 चैत्र 24 गतेबाट 2082 वैशाख 3 गतेसम्म हुन लागिरहेको हामी जानकारी गराउन चाहन्छौँ। यो यही विष्णु पादुका माविको खेल मैदानमा हुन लागिरहेको छ र यसलाई हामीले विशेष गरेर हेम्जाको परिचयात्मक रूपमा अगाडिको परिचय पृष्ठ राखेका छौँ। व्यावसायिक कृषिका लागि प्रचुर सम्भावना र गण्डकी क्षेत्रकै कृषि राजधानीको रूपमा परिचित सुन्दर हेम्जा 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 विश्वकै अग्ला हिमाल अन्नपूर्ण धौलागिरी फेवातालमा पौडी खेल्ने माछापुच्छ्रे, विश्वकै नमुना पर्यटकीय सहर पोखरा, सेती नदी, आम्दी खोला बीचको समतल भूभाग हेम्जा, कृषि उत्पादन, राफ्टिङ, बौद्ध गुम्बा, प्राकृतिक सौन्दर्य, साहित्य, खेलकुद, जिप फ्लायर, बन्जी जम्प, भजन समूह, शैक्षिक संस्था, व्यवसायी अनि विविधताले भरिपूर्ण हेम्जालाई प्रख्यात बनाउने कार्य गरेको छ। साथै हिमाल पारीका जिल्ला मुस्ताङ, मनाङ र तिब्बत जोड्ने मध्य पहाडी लोकमार्ग, अहिले हामीले भाइरल रोड भनेर पनि चिन्छौँ, ले गर्दा यस क्षेत्रलाई व्यावसायिक तथा पर्यटकीय रूपमा देश विदेशमा परिचय गराउन सहयोग पुर्याएको छ। हेम्जा एउटा आफैमा पनि रमणीय स्थान भएको हुँदा र राज्यबाट पनि यसको प्रचुर सम्भाव्यतालाई हेरी नेपाल सरकारले मिति 2071 मङ्सिर 16 गतेको निर्णयअनुसार पोखरा उपमहानगरपालिका समायोजन गरी वडा नम्बर 27 को रूपमा कायम गरियो र 73 चैत्र 1 गतेदेखि देशकै ठूलो महानगरपालिका पोखरा महानगरपालिकामा समायोजन गरी वडा नम्बर 25 कायम गरियो र हेम्जा समुद्री सतहबाट 1079 मिटरको उचाइमा अवस्थित छ। विक्रम सम्वत 2078 को जनगणना अनुसार यहाँ जम्मा घर संख्या 3517 छ भने यहाँको कुल जनसङ्ख्या 22,532 रहेको छ, जसमा महिला 13,209, पुरुष 10,323 रहेको छ। हेम्जाको कुल क्षेत्रफल 13,500 हेक्टर रहेको छ भने 590 हेक्टरमा आलु खेती गरिन्छ। यस खेतीमा यहाँका 20,000 घर परिवार कृषिमा आधारित छन् भने 1050 कृषकले व्यावसायिक आलु खेती गर्दछन् र प्रतिरोपनी औसत उत्पादन लागत रु 18,597.47 रुपियाँ र औसत उत्पादन 709.28 केजी रहेको छ। हेम्जामा उत्पादन हुने कृषि उत्पादन जस्तै आलु, काउली, गोलभेडा, च्याउ, धान, बन्दा साथै अन्य कृषिजन्य उत्पादनहरू यस गाउँका प्रमुख कृषि उत्पादनहरू हुन्, उपजहरू हुन्। यिनै विविध कृषि उत्पादनको प्रवर्धन तथा कृषि पर्यटनको प्रचार प्रसारको लागि 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 मूल आयोजक समिति तथा विष्णु पादुका क्लबको आयोजनामा महोत्सव सञ्चालन गरिने भएको छ। यस महोत्सवले विभिन्न किसिमका लक्ष्यहरू लिएको छ। लक्ष्यमा हेम्जालाई समग्र रूपमा आर्थिक तथा सामाजिक उत्पादनको लागि कृषि, पर्यटन, सांस्कृतिक, व्यापार, खेलकुद, धार्मिक तथा अन्य क्षेत्रको रूपमा विकास गर्दै कृषि क्षेत्रको रूपमा परिचित गराउने, हेम्जालाई देश विदेशमा परिचित गराई हेम्जाको कृषि उत्पादन तथा विकासमा टेवा पुर्याउने, सामाजिक एकताका साथै यहाँका कृषकलाई कृषि व्यवसायमा आकर्षित गराउने, आधुनिक कृषि व्यवसायबाट यस क्षेत्रलाई आर्थिक रूपमा आत्मनिर्भर गराउने र राष्ट्रको एउटा सबल, सक्षम र योग्य ठाउँको रूपमा विकास गरी राज्यको आर्थिक वृद्धिमा अग्रसर गराउँदै कृषि राजधानीको रूपमा हेम्जालाई स्थापित गराउँदै लैजाने। त्यसैगरी हामी महोत्सव उद्देश्यहरू लिएका छौँ। हेम्जामा उत्पादन भएका आलु लगायत अन्य ताजा तरकारीहरूको बृहत प्रदर्शन र प्रचार गर्ने र हेम्जामा व्यावसायिक कृषि पर्यटनको रूपमा देश विदेशमा चिनाउने, क्लब भवन निर्माणका साथै तरकारी सङ्कलन तथा बिक्री केन्द्रको निर्माण गर्ने, विष्णु पादुका बहुउद्देशीय भवन निर्माण सम्पन्न गर्ने। र अर्को हाम्रो महोत्सवका आकर्षणहरू पनि हामीले यहाँ टिपोट गरेका छौँ। महोत्सवका आकर्षणहरूमा आलु तथा ताजा तरकारीको बृहत प्रदर्शनी, आलुको ठुलो पहाड निर्माण, आलुको विभिन्न परिकारहरू, कृषकका लागि माटो, बोट बिरुवा परीक्षण तथा रोगको निदान, कृषक तथा कृषि सम्बन्धी विविध सांस्कृतिक कार्यक्रम, कृषि झाँकी प्रतियोगिताहरू, कृषि झाँकी अथवा रत्यौली प्रतियोगिताहरू, चर्चित कलाकारहरूको साङ्गीतिक प्रस्तुति र विभिन्न कृषि उपज, बिउ बिजन तथा अन्य कृषि यन्त्रहरूको प्रदर्शनी। र यसमा अन्त्यमा हामी सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नाराका साथ सञ्चालन हुन गइरहेको 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081लाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरू, देश विदेशमा रहनुहुने सरकारवालाहरू, बुद्धिजीवीहरू, समाजसेवी, सुरक्षाकर्मी, पत्रकार लगायत सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीमा आह्वान गर्दछौँ। मूल आयोजक समिति 13औं राष्ट्रिय हेम्जा आलु महोत्सव 2081 गर्छु। हामीले यो मूल्य यहाँ किन नराखेको भने मूल्य भनेको दिन प्रतिदिन परिवर्तन हुने चिज हो, हजुरहरूलाई त्यो थाहा नै छ। झन् यो हेम्जाको आलुको त अब विभिन्न समयमा परिवर्तन हुन्छ, लगभग हप्तामा नै धेरै यसको चेन्जेसहरू आउँछ। हामीले टेन्टेटिभली है, हजुरले यो कुराहरू राख्नुपर्ने हुन्छ। हामीले टेन्टेटिभली अहिले हाम्रो महोत्सव स्थलबाट आउनेले म्याक्सिमममा 42मा आलु किन्न पाउनुहुन्छ है, 42 रुपियाँ प्रति केजी किन्न पाउनुहुन्छ, जुनको अहिले बजार मूल्य, खुद्रा बजार मूल्य हामीले बगर गएर अथवा महेन्द्र पुलतिर गएर 50 देखि 55 रुपियाँ छ। हामीले त्यसको पनि सर्वे गरिरहेको थियौँ, हजुरले पनि त्यो जानकारी लिनुभएको छ होला हाम्रो उसमा। त्यसको लागि हामीले आलु खन्ने समयबाट त्यसलाई खरिद गरेर त्यसलाई भण्डारणमा हामीले राखेका छौँ है, भण्डारणमा राखेका छौँ। अर्को जिज्ञासाहरू अहिले आएन, लास्ट इयर आउँथ्यो, त्यो पनि अहिले म भनिहाल्छु, आउँछ कि बाहिरको आलु आउँछ कि भन्ने पिर गर्नुहुन्थ्यो धेरै पत्रकार मित्रहरूले, अहिले गर्नु भएन। विशुद्ध रूपमा हामीले हेम्जाकै माटोमा फलेको आलुहरू जम्मा गरेर भण्डारण गरेर लगभग 40 टन आलु, 40,000 केजी आलु हामीले भण्डारण गरिसकेका छौँ र त्यो कुराहरू म यहाँ जानकारी गराउन चाहन्छु। र बढीमा 42 रुपियाँ मूल्य पर्ने पनि म जानकारी गराउँछु। इनकेस कुनै पनि कारणले गर्दा प्राइसमा, मूल्यमा फ्लक्चुएट भयो भने अझै पनि हामीसँग 6-8 दिनहरू बाँकी छ, 6-7 दिनहरू, त्यसको रूपमा भयो भने 1-2 रुपियाँ तल माथि हुन्छ, नत्र भने हामी सकभर अझ तल गर्ने, नत्र 42 भन्दा माथि जाँदैन है। र गुणस्तरको कुरा गर्नुभएको छ, गुणस्तर हामीले कृषि विज्ञहरूको विभिन्न, अहिले मैले आज लुम्लेबाट पनि यो कृषि विशेष गरेर यो गुणस्तर सम्बन्धी टेस्ट गर्ने उहाँहरूले पनि त्यो विज्ञताहरू हासिल गरेको उहाँ सरलाई पनि बोलाएको थिएँ, विशेष कारणवश उहाँ आउनु पाउनु भएको छैन। हाम्रो स्टलहरू उहाँको रहन्छ त्यतिखेर पनि। र गुणस्तरको हकमा अहिले कस्तो भने हामीले त्यो हेम्जाको आलुमा एकदमै विषादी रहित भनेको जरामुनि फल्ने, जरामा फल्ने बिउ भएकोले धेरै जस्तो हेम्जाको किसानहरूले माथि पात डाँठहरूमा यसको विषादीहरू अथवा त्यो किराहरू नियन्त्रण गर्नको लागि, रोग नियन्त्रण गर्नको लागि त्यहाँ विषादीहरू लाग्ने कुरा भएको हुनाले हाम्रो हेम्जाको आलुमा एकदम गुणस्तर छ, खान योग्य छ भन्ने कुराहरू सरहरूले बारम्बार हामीलाई त्यो विषयमा भनिराख्नु भएको छ। सायदै त्यसमा पनि विभिन्न निकायहरूबाट त्यसको कुरा आउँछ, सरहरूलेबाट पनि त्यसको भन्नुहोला। र अन्य कुराहरू अहिले यहाँ दर्शकहरूको कुरा गर्नुभएको थियो। हामीले यसको प्रपोजलमा हामीले यसको खर्च अनुपातहरू लगभग लगभग हाम्रो 50 लाखको पेरिफेरीमा आम्दानी खर्चको अनुपातहरू राखेका छौँ। त्यो प्रपोजलमा हामीले अगाडि नै बिक्री वितरण गरिसकेका छौँ। र दर्शक लक्ष्यहरू अहिले हामीले लगभग लगभग 1 लाखदेखि होइन बढी मात्रामा दर्शकहरू भित्र्याउने एउटा योजना राखेका छौँ। सायदै यो पटक कस्तो भन्छ भने हामीले यो समयमा लगभग लगभग धेरै स्कुलहरू कलेजहरू पनि बिदा भइसकेको, बच्चा बच्चीहरू अब होइन, अब उनीहरूलाई पनि यो समयमा कहाँ जाने के गर्ने भन्ने कुराहरू, यो सायदै हाम्रो पोखरा मात्र होइन नेपालकै अन्तिम महोत्सव जस्तो पनि हो फेरि, र एउटा छुट्टै पहिचान बोकेको पनि महोत्सव हो। अवश्य नै यसमा दर्शकको सहभागिता हुन्छ। दर्शकको सहभागिता बढाउन हजुरहरूकै हात हुन्छ। अवश्य नै यसलाई सहयोग गरेर अझ बढी दर्शक कसरी आउनुहुन्छ त्यसलाई हजुरहरूले नै सहयोग गरिदिनु होला भन्ने म जानकारी गराउन चाहन्छु। मैले अब एकछिन सरलाई र हाम्रो अहिले टिकट दर साधारणतर्फ हाम्रो पोहोर परारकै टिकट दर हो, हामीले त्यसमा खासै परिवर्तन गरेका छैनौँ। टिकट दर साधारणतर्फ 80 रुपियाँ र विद्यार्थी सहुलियततिर 50 रुपियाँ राखिरहेका छौँ। र हेम्जावासीको लागि हामीले छुट्टै एक किसिमको स्थानीय पास पनि वितरण गरिरहेका छौँ अहिले क्लब भवनबाट। उहाँहरूले 200 रुपियाँको एउटा पास लिनुभयो भने सम्पूर्ण महोत्सवहरू, इभन कन्सर्टहरू, सम्पूर्ण कन्सर्टहरू उनीहरूलाई फ्री गर्ने किसिमले एउटा स्थानीय पास पनि हामीले वितरण गरेका छौँ, जसको मूल्यहरू जम्मा 200 रुपियाँ मात्र छ है।
विभिन्न बजारीकरणको विषयवस्तुहरूलाई चाहिँ समेट्दै र कृषिका विभिन्न गतिविधिहरूलाई उजागर गर्ने उद्देश्यले जुन महोत्सव आयोजना गर्दै आउनुभएको छ, सर्वप्रथम त विष्णु पादुका युवा क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यस हेम्जा एरियामा कृषि ज्ञान केन्द्रको तर्फबाट यो आर्थिक वर्षमा मात्रै आलु उत्पादनको लागि यस एरियामा रहनुभएका दुईवटा सहकारी संस्थाहरू, एउटा समूह र एउटा सहकारी अनवरत कृषि सहकारी संस्था मार्फत हामीले झन्डै 6 हेक्टर क्षेत्रफलमा प्रशोधन योग्य र खायन दुवै खालका आलुको चाहिँ उत्पादन कार्यक्रम सञ्चालन गरिरहेका छौँ। र अर्को बेलचौतारा कृषक समूह, त्यहाँ 4 हेक्टर क्षेत्रफलमा चाहिँ हामीले आलुको चाहिँ उत्पादनको कार्यक्रम चाहिँ हामीले गरिरहेका छौँ। त्यसमा आलुको बिउ 75% अनुदानमा, त्यसै गरी त्यसको लागि आवश्यक पर्ने विभिन्न यन्त्र उपकरणहरू 50% अनुदानमा र अन्य बाली संरक्षण, आकस्मिक बाली संरक्षण सेवा अन्तर्गतका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। त्यो दुईवटा समूहमा झन्डै हाम्रो 10 लाख रुपियाँ रकम चाहिँ खर्च भएको छ। त्यसबाट 10 हेक्टर क्षेत्रफलबाट झन्डै हाम्रो यो एरियामा 120 रोपनी एरियाबाट 200 प्लस मेट्रिक टन आलु चाहिँ हाम्रो उत्पादन हुने चाहिँ हामीले लक्ष्य राखेका छौँ। त्यसै गरी गत साल पनि हाम्रो यसरी नै यसै नेरफेरमा रहेका विभिन्न सहकारी संस्थाहरू मार्फत आलु विशेष कार्यक्रमहरू सञ्चालन थिए भने यो महोत्सवमा कृषि क्षेत्रको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, कृषि ज्ञान केन्द्र, महानगरपालिका, यो तिनवटा निकायहरूबाट हामीले माटो परीक्षण शिविर सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। रोग किरा परीक्षणको लागि चाहिँ किसानहरूले आफ्नो बाली नालीमा लागेका रोग किराहरूलाई चाहिँ त्यस हाम्रो प्राविधिकहरूको उपस्थित रहेको चाहिँ स्टलमा लिएर आएर चाहिँ रोग किरा नियन्त्रण गर्ने उपायको लागि उचित राय सल्लाह लिन सक्नुहुन्छ। त्यसै गरी खेती प्रविधिको बारेमा विभिन्न खालका नयाँ खेती प्रविधिहरूको बारेमा जानकारी लिन सक्नुहुन्छ। त्यसै गरी कृषि मेला प्रदर्शनी भनेर विभिन्न खालका बालीहरू, खाद्यान्न बाली, तरकारी बाली, फलफुल बाली, कन्दमूल, रैथाने बाली जस्ता बालीहरूको चाहिँ किसानहरूले उत्पादन गर्नुभएका बालीहरूको चाहिँ प्रतियोगिता गराएर प्रथम, द्वितीय, तृतीय र सान्त्वना पुरस्कार सहित हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्ने लक्ष्य राखेका छौँ। त्यसकारण यो हेम्जा वरिपरि र यसका मातहतका र नजिकका गाउँपालिका समेतका कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले यो महोत्सवमा आफ्नो उत्पादित वस्तुहरू लिएर आएर प्रदर्शन गराएर नयाँ चिजहरू चाहिँ सम्पूर्ण मेला महोत्सवमा उपस्थित हुनुभएका सहभागीहरूलाई प्रदर्शन गराएर चाहिँ पुरस्कार जित्ने अवसर पनि हो र आफूले उत्पादन गरेको चिज देखाउने अवसर पनि हो। यो कुरालाई चाहिँ किसान दाजुभाइ तथा दिदीबहिनीहरूसम्म यो प्रेस मिट कार्यक्रमबाट चाहिँ यो सन्देश चाहिँ पुगोस् र।
वडा कार्यालय 25 हेम्जाको तर्फबाट र सिङ्गो पोखरा महानगरपालिकाको तर्फबाट पनि हार्दिक स्वागत र सम्मान व्यक्त गर्दछु। पोखरा 25 हेम्जामा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म थोरै ढिलो पनि भएँ, एउटा बाटोको विवादले गर्दाखेरि केही समय लाग्यो र यो कार्यक्रममा थोरै ढिलो गरी आइपुगेँ। यहाँ धेरै कुराहरू महोत्सवको विषयमा हाम्रो आयोजक संयोजक आयोजकको तर्फबाट संयोजकले र साथीहरूले बताइसक्नु भएको छ र यहाँले पनि महत्त्वपूर्ण जिज्ञासा र सल्लाह सुझावहरू राखिसक्नु भएको छ भन्ने मैले अपेक्षा गरेको छु। र यही सन्दर्भमा यो राष्ट्रिय हेम्जा आलु महोत्सव 13औं संस्करणमा सञ्चालन हुन गइरहेको छ। यहाँभन्दा अगाडि 12वटा महोत्सवहरू सफलतापूर्वक सम्पन्न भएको छ। सबैभन्दा पहिला बहुद्देश्य किसान सहकारी संस्था लिमिटेडले पहिलो यो कृषि क्षेत्र भएको हुनाले यो कृषि क्षेत्रमा हामीले कृषि पर्यटनको प्रवर्धन गर्नुपर्छ र यहाँका किसानहरूलाई प्रोत्साहन गर्नुपर्छ र उत्पादन बढाउनुपर्छ भन्ने उद्देश्य राखेर सुरु गरेको यो राष्ट्रिय हेम्जा आलु महोत्सव आज 13औं संस्करणसम्म आइपुगेको छ। यहाँसम्म आइपुग्नको लागि जो जति साथीहरूले कन्ट्रिब्युसन गर्नुभयो, योगदान दिनुभयो, सबैका प्रति म वडा कार्यालयको तर्फबाट धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। राष्ट्रिय हेम्जा आलु महोत्सवले यो सिङ्गो हेम्जालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा चिनाउन सफल भएको छ। अहिले आलु महोत्सव भन्ने बित्तिकै अहिले हामी कतिपय विदेशका ठाउँहरू जाँदा पनि घर कहाँ हो भनेर चिनाउनु पर्दाखेरि हामीले हेम्जा भन्दा पनि राष्ट्रिय हेम्जा आलु महोत्सव भन्यो भने पोट्याटो फेस्टिभल भनेर उहाँले चिन्ने गर्नुहुन्छ। आज यसरी हेम्जालाई मात्र नभएर सिङ्गो पोखरालाई समेत राष्ट्रिय र अन्तर्राष्ट्रिय जगतमा चिनाउन यो राष्ट्रिय हेम्जा आलु महोत्सव सफल भएको छ। त्यसकारणले पनि यसको छुट्टै महत्त्व छ भन्ने मलाई लागेको छ। यति मात्र होइन, यो हेम्जा वडा नम्बर 25 आफै एउटा कृषि उर्वर भूमि हो। यहाँ कृषिका विभिन्न फसलहरू उत्पादन हुन्छन् र यहाँको सिङ्गो समुदायको अधिकांश हाम्रो वडाका वडा नागरिकहरू कृषि पेसामा आत्मनिर्भर हुनुहुन्छ। उहाँहरू कृषि पेसामा लागिरहनु भएको छ। आज यस्ता किसानहरूलाई यो खालका कार्यक्रमहरूले प्रोत्साहन दिने मात्र नभएर उहाँहरूलाई अवसरहरू समेत प्रदान गरेको छ भन्ने हामीलाई लागेको छ। त्यस कारणले पनि यो राष्ट्रिय हेम्जा आलु महोत्सव असाध्यै महत्त्वपूर्ण छ। अहिले पोखरा महानगरपालिकाले यो पोखरा भ्रमण वर्ष 2025 घोषणा गर्दै गर्दाखेरि यो महोत्सवले पनि यो कार्यक्रमलाई असाध्यै ठुलो टेवा पुर्याउँछ भन्ने हामीलाई लागेको छ। किनभने यो धार्मिक पर्यटन साथसाथै गएर यो कृषि पर्यटन र अन्य यहाँका यो जति पनि प्राकृतिक सम्पदाहरू छन्, यी सबै कारणले पोखरा एउटा महत्त्वपूर्ण केन्द्र बन्न सक्छ भन्ने हामीलाई लाग्छ। वडा नम्बर 25 मा धेरै महोत्सवहरू अहिले सुरुवात हुन गइरहेका छन्। राष्ट्रिय हेम्जा आलु महोत्सव 13औं संस्करणमा आइसके पछाडि पछिल्लो समयमा अरू महोत्सव पनि यहाँ मौरी महोत्सव केही दिन अगाडि सम्पन्न भयो। यो हिले महोत्सव भनेर हामीले असारे 15लाई हिले महोत्सव, असारे रोपाइँ महोत्सव भनेर मनाउने गरेका छौँ। यसले पनि एउटा वडालाई छुट्टै पहिचान दिने काम गरेको छ। हामीले यो आलु महोत्सवमा सबै पोखरा नगरवासी लगायत देशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई हार्दिक स्वागत गर्दछौँ। तपाईँहरू सबैको साथ सहयोगले यो हामीले यो महोत्सव सम्पन्न गर्ने हो। हामी आयोजकले मात्रै र वडा कार्यालयले मात्रै यो महोत्सवलाई सम्पन्न गर्न सक्दैन। तपाईँहरू सबैको साथ सहयोग भयो भने मात्रै यो महोत्सव सम्पन्न हुन्छ। त्यसकारण तपाईँहरू सबैलाई म आजको पत्रकार सम्मेलन मार्फत यो कार्यक्रम सम्पन्न गर्नको लागि तपाईँहरू सबैको महत्त्वपूर्ण सहभागिता रहोस् भन्ने मैले शुभेच्छा पनि गर्दछु र हार्दिक अनुरोध पनि गर्दछु। र पत्रकार साथीहरूले जुन उत्साहपूर्वक यहाँहरू आइदिनु भयो, यहाँले यो आयोजकको निम्तालाई स्वीकार गरेर यहाँ आउनुभयो, यहाँले पनि यो पोखराको पर्यटनलाई उचाइमा पुर्याउनको लागि यहाँले महत्त्वपूर्ण योगदान दिनुभएको छ। पत्रकार साथीहरूले यो गर्नुभएको योगदानका प्रति म सम्मान गर्दछु। यसै गरी यो हाम्रो एउटा 25 वडामा हुन लागिरहेको यो आलु महोत्सवलाई पनि यहाँले त्यही ढङ्गबाट प्रमोसन गरिदिनुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र बढीभन्दा बढी दर्शकहरूको सहभागितामा यो महोत्सव विगतका वर्षहरूभन्दा अझ सशक्त ढङ्गले धेरै उपस्थितिका बिचमा सम्पन्न हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र हेम्जामा यहाँ आमा दिदीबहिनीहरू धेरै हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, महिला आमा समूहहरूले को ठुलो सहयोग रहेको छ। म पत्रकार सम्मेलन मार्फत सम्पूर्ण आमा दिदीबहिनीहरूलाई समेत आग्रह गर्न चाहन्छु, तपाईँहरू सबैजना कार्यक्रममा सहभागी भएर सहभागिता जनाएर यो कार्यक्रम महोत्सव सफल पार्दिनुहुन्छ भन्ने मैले अपेक्षा पनि लिएको छु। र अन्तमा यो महोत्सवलाई एउटा कृषि महोत्सव बनाउनको लागि हामीले हर तर्फबाट कृषिसँग सम्बन्धित सम्पूर्ण निकायलाई समन्वय गरेका छौँ। यो आलु महोत्सव एउटा आलु मात्रै होइन, यो आलु त एउटा सङ्केत मात्रै हो, एउटा सिम्बोलिक हो। आलुसँग धेरै कृषिका फसलहरू जोडिएका छन्। त्यसो भएको हुनाले एउटा सिङ्गो एउटा कृषि महोत्सव पनि यो भएको हुनाले त्यही ढङ्गबाट यसलाई सबै निकायहरूले लिइदिनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अघि आदरणीय शिवदाईले एउटा कुरा उठाउनु भएको थियो, हामीले कृषिलाई प्रबन्धन गर्ने भन्ने भन्दै गर्दाखेरि फेरि पछिल्लो समयमा फुटपाथमा रहेका साग बेच्ने दिदीबहिनीहरूबाट जुन खोसिएको छ उहाँलाई त्यहाँबाट त्यो सागहरू त्यो सामग्रीहरू कब्जा गरिएको छ भन्ने कुरा ल्याउनु भयो र यो हाट बजारहरू लगाउनुपर्छ भन्ने कुरा उठाउनु भएको छ। म यो विषयमा के भन्न चाहन्छु भने अब यदि यो फुड ट्र्याक जुन छ, फुड ट्र्याक त सबै यात्रुहरू हिँड्नको लागि हो, निर्वाध रूपमा आवाजात गर्नको लागि हो। यदि कोही कसैले फुड ट्र्याकमा बसेर अथवा आवाज गर्ने ठाउँहरूमा बसेर उहाँले बिक्री वितरण गर्नुभएको छ भने त्यसो नगर्नको लागि पनि हामी अनुरोध गर्छौँ, किनभने त्यसले विभिन्न किसिमको दुर्घटना निम्त्याउनेदेखि लिएर धेरै असुविधाहरू पैदा गर्छ। त्यसो भएको हुनाले उहाँले बेच्न पाउनुहुन्छ, बिक्री गर्न पाउनुहुन्छ, एउटा सर्टेन ठाउँमा बसेर, तोकिएको ठाउँमा बसेर, हामीले महानगरपालिका धेरै ठाउँहरू तोकेको छ, ती ठाउँहरूमा बसेर अथवा आवाजातमा असर नपर्ने ठाउँमा बसेर उहाँले निर्वाध रूपमा आफ्ना सामग्रीहरू उत्पादनहरू बेच्न पाउनुहुन्छ, यसमा कुनै दुईमत छैन। यदि उहाँले त्यसो गर्नुभएको छैन भने पनि त्यो राम्रो छ। तर के भने अर्को कुरा जुन हाट बजार कुरा उहाँले ल्याउनु भएको छ, हाट बजारको विषयमा त अहिले पोखरा महानगरपालिकाभित्र यो अभ्यास सुरु भएको छ। अहिले धेरै वडाहरूमा वडा नम्बर 2, 4 देखि लिएर 13 नम्बर वडा धेरै वडाहरूमा अहिले हाट बजारहरू लागिरहेको छ। पोखरा महानगरपालिका कृषि एम्बुलेन्स सञ्चालन गरेको छ। गाउँ गाउँबाट कृषिका उत्पादनहरू ल्याएर विभिन्न वडाहरूमा लगेर अहिले हाट बजार लगाउने काम सुरु भएको छ। अत्यन्त महत्त्वपूर्ण यो प्रसङ्ग उठाउनु भएको छ। आगामी दिनमा अरू वडाहरूले पनि यसलाई सिको गरेर अगाडि बढाउन सक्यो भने यो फलफुल तरकारी व्यवसाय पनि यसको व्यवस्थित हुने कुरा यहाँहरूको बिचमा जाहेर गर्न चाहन्छु। अन्तमा पुनः एकपल्ट सबै कृषक दाजुभाइहरूलाई सबैले यो कार्यक्रममा महोत्सवमा संलग्न भएर सफल पार्दिनुहुनेछ। र यसको हाम्रो उद्देश्य भनेको अहिले विस्तृत रूपमा यसको कृषिको पर्यटनको विकास गर्ने, प्रवर्धन गर्ने, हाम्रो यो ठाउँलाई, यो हेम्जालाई चिनाउने, पोखरालाई चिनाउने र साथसाथै एउटा बहुद्देश्य भवन निर्माण गर्न लागिरहेका छौँ। यो बहुद्देश्य भवनलाई पनि बनाउनको लागि पनि यो महोत्सवले एउटा सहयोगी भूमिका खेल्नेछ भन्ने हामीले सोचेका छौँ। अन्तमा पुनः सबै साथीहरूलाई वडा कार्यालयको तर्फबाट, पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक आभार, धन्यवाद व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय होस्।